भनेका भाइ बहिनीहरू को हौ त तिमीहरू भन्दाखेरि शिष्य हो। शिष्य भनेको विद्यार्थी हो। अब विद्यार्थीको काम के हो त भन्ने कुरा सर्वप्रथम जान्नु पर्यो। विद्यार्थीको काम के हो त भन्दाखेरि गुरुले भनेका कुराहरू मान्ने, अर्थात् सरले भनेका कुराहरू मान्ने। जस्तै हाम्रो विषयवस्तु छन्, हाम्रो कक्षा 1मा विषयवस्तु, 2मा, 3मा, हामी यहाँ कक्षा कतिसम्म जोडिएका छौँ विद्यार्थी भाइ बहिनीहरू, जुन जुन क्लासमा हामी जोडिएका छौँ ती ती विषयवस्तुको बारेमा गहन अध्ययन गर्ने। सर्वप्रथम हाम्रो त्यही काम हो नि। हामी विद्यार्थी न हामी किसान, अहिले त किसान हुनुहुन्न तपाईँहरू, भोलि हुनुहुन्छ, भोलिका दिनहरूमा तपाईँ कोही किसान हुनुहुन्छ, कोही डक्टर हुनुहोला, कोही इन्जिनियर हुनुहोला, कोही अन्य अन्य पेसामा लाग्नुहोला। ती पेसाका कुराहरू त भए पछिका कुराहरू भए। अहिले त हामी के हौँ त भन्दाखेरि विद्यार्थी हौँ। विद्यार्थीको मुख्य काम के हो त भन्दाखेरि अध्ययन हो। तपाईँहरूले सानो बहिनीले चाहिँ नि क्या राम्रोसित चाहिँ आहार निकायो, अध्ययन गर्यो नि। अध्ययनले गर्दाखेरि शिव ताण्डव चाहिँ कस्तो राम्रोसित उहाँले चाहिँ भन्नुभयो। त्यस किसिमले हो, मैले भने अध्ययन, विषयवस्तुलाई लिएर सर्वप्रथम अध्ययनमा हामीले जोड गर्नुपर्छ। अध्ययन गरेनौँ हामीले भनेपछि त्यो हाम्रो चाहिँ नि सफल हुँदैन। त्यसले गर्दाखेरि हामी भोलिका दिनहरूमा हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारण हाम्रा विषयवस्तु जो छन्, त्यस कारण यसै सन्दर्भलाई हाम्रो विद्यार्थीहरू, यो संस्कारमा जोडिएका विद्यार्थीहरू, यो चाहिँ नि हाम्रो कमलशाह बाबा मन्दिरको यो चाहिँ बाल संस्कारसँग जोडिएका विद्यार्थीहरूको अलगै छुट्टै पहिचान हुनुपर्छ। हामी घरबाट विद्यालय जाँदाखेरि हामीभन्दा अग्रजहरूसँग प्रणाम गरेर, ओम गरेर, दण्डवत गरेर हामी विद्यालयमा निस्क्यौँ त। सर्वप्रथम हाम्रा गुरु भनेका मातापिता, गुरु देवता, सबभन्दा पहिले देवता भनेका हाम्रा मातापिताहरू, हजुरहरूको अभिभावक हुनुहुन्छ। अब बिहान उठ्ने बित्तिकै हामीले नुहाइ धोइ आफ्नो नित्यकर्म गरिसकेपछि हामी स्कुल जानुभन्दा पूर्व आमा बुवालाई दण्डवत प्रणाम गरेर हामी चाहिँ विद्यालय निस्कौँ। विद्यालय पुगेपछि उहाँका गुरुहरूसित चाहिँ शिर निहुराएर दण्डवत प्रणाम गरौँ। आउँदाखेरि पनि हामी त्यसै गरौँ, घर पुगेपछि पनि हामी प्रणाम गरौँ। हाम्रो संस्कार, हाम्रो सभ्यता त्यही नै हो। हामी त्यहाँबाट चाहिँ अगाडि बढ्छौँ। त्यहाँबाट अगाडि बढेको विद्यार्थी पछि हेरौँ न, यसले परिणाम दिने कुरा त पछि हो। मैले अघि नै तपाईँहरूसित निवेदन गरेँ, हामी को हौँ भन्ने कुरा हामीले चिन्दैनौँ भने त्यस कारण हामी चाहिँ नि पछाडि फर्कन्छौँ, हाम्रो जीवन चाहिँ नि धन्य हुँदैन। हाम्रो छोटो यो कलियुगको यो चाहिँ नि हाम्रो यो जुन अक्सिजन जानु पर्यो, राम्रो भोजन जानु पर्यो, त्यसैले यो शरीर चाहिँ नि हाम्रो ठिक होला। यो शरीर हामीले ठिक राख्न सक्यौँ भने हाम्रो आत्मा के हुन्छ, यही बसिरहेको छ। यदि हामीले शरीर ठिक ढङ्गबाट राख्न सकेनौँ भने के हुन्छ त? हामी देखिरहेको छौँ नि समाजमा कसरी मऱ्यो भन्नु त, फाँसी लगाएर मऱ्यो, सलफास खाएर मऱ्यो, धेरै खान्थ्यो गइगयो, हुन्छ कि हुँदैन? हामी समाजमा देखेका हुन्छौँ नि, तमाम त्यस्ता घटनाहरू घटिरहेका छन्। त्यो के किन हो त भन्दाखेरि आहार विहारले गर्दाखेरि हो, आनी बानीले गर्दाखेरि हो। हो तीबाट हामीले आजैदेखि टाढा रहनुपर्छ। हामीले घरमा त्यस्तो किसिमको वातावरण छ भने हामीले सम्झाउन सक्नुपर्छ, हामीले चाहिँ त्यसरी भन्नुपर्छ। त्यसकारण हामी भोलि गएर हामी हाम्रा अभिभावकज्यूहरूलाई पनि हामी त्यस किसिमले चाहिँ अगाडि बढाउन सक्छौँ। हामी राम्रो ढङ्गबाट अगाडि गयौँ भने हाम्रो जीवन धन्य हुनेछ। भोलि हामी यो समाजलाई चाहिँ नि राम्रो किसिमले अगाडि डोर्याएर लग्नेछौँ। यो समाज तपाईँहरूको काँधमा भोलि भविष्यका चाहिँ नि, मैले भने नि, भविष्यका कर्णधारहरू हुनुहुन्छ तपाईँहरू। तपाईँहरू यहाँ जोडिएका आज 20-22 जना जोडिनु भएको छ, भोलि 40-50 हुँदै आज यहाँ यो पाठशालामा यो मन्दिरसँग जोडिएका बालबालिकाहरू 22 जना मध्ये 22 जना नै तपाईँ चाहिँ राम्रो किसिमको जीवन धान्ने, राम्रो किसिमले अगाडि बढ्ने, यो समाजमा भोलि दोधारा चाँदनीकै नाम राख्ने, आफ्नो वडाको नाम राख्ने, आफ्नो टोलको नाम राख्ने किसिमको चाहिँ नि विद्यार्थी बन्नु पर्यो, किसिमको चाहिँ नि शिष्य बन्नु पर्यो। भोलि कुन टोल बाबा खानको चाहिँ नि फलाना टोलको मान्छे इन्जिनियर भएछ, अनि फलाना टोलको मान्छे त पुरा डक्टर भएछ, फलानु मान्छेको चाहिँ नि भोलि गएर नगरपालिकाको मेयर भएछ, त्यस्तो किसिमको वातावरण सिर्जना हुनु पर्यो। त्यसैले यो मन्दिरले आयोजना गरेको जुन बाल संस्कार सम्बन्धी कार्यक्रम छ अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँहरू जोडिनु भएको छ। तपाईँहरूको घर टोल छिमेकका मान्छेहरूलाई पनि, उहाँका चाहिँ बाल बच्चाहरूलाई पनि तपाईँ चाहिँ भन्न सक्नुहुनेछ, ल हामी यो हाम्रो कमलशाह बाबा मन्दिरले यस्तो किसिमको प्रोग्राम ल्याएको छ, यस्तो किसिमको कार्यक्रम छ, हामीले त्यहाँ जोडिनुपर्छ, हामीले लाग्नुपर्छ, हाम्रो जीवन चाहिँ यसरी अगाडि बढ्छ भन्ने कुरा तपाईँहरू भन्नुहुनेछ र तपाईँहरू अत्यन्तै संस्कारी हुनुहुनेछ, अत्यन्तै मेहनती हुनुहुनेछ, अत्यन्तै लगनशील हुनुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु।
यहाँ जुन।